नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई technicalpk.com YouTube च्यानलमा। सदा झैं आज पनि म नयाँ नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। र साथीहरू, अहिले धेरै साथीहरूले कमेन्ट बक्समा कमेन्ट गरिरहनु भएको हुन्छ, हामीले युके सिजनल भिसा कसरी अप्लाई गर्ने भन्ने बारेमा धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको हुन्छ। त्यही कमेन्टको आधारमा मैले तपाईहरुलाई आज यो भिडियो बनाएर दिँदैछु, जुन भिडियोको सहायताले साथीहरू तपाईहरुले इजिली आफ्नो मोबाइलबाट नै युके सिजनल भिसामा अप्लाई गर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले सिजनल भिसा अप्लाई गर्नुभएको छैन, यदि तपाईको मोबाइलमा रहेको छैन, यदि तपाईले त्यो सर्च गरिरहनु भएको छ र तपाईको मोबाइलमा लोड गरिरहेको छैन र तपाईको मोबाइलमा भइरहेको छैन भने तपाईहरुले यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै युके सिजनल भिसा अप्लाई गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। तपाईको मोबाइलमा लोडिङ भइरहेको छैन र कुनै समस्या देखाएर तपाईको अप्लाई भएको छैन र सजिलो तरिकाले कसरी अप्लाई गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई हेर्नुहोला। ल त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरू तपाईहरुलाई म डाइरेक्ट त्यहीँ लगेर जानेछु। देख्न सक्नुहुन्छ म आइसकेको छु र यसमा हामीले कसरी प्रवेश गर्ने यसको डाइरेक्ट लिङ्क तपाईहरुलाई कपी गरेर मैले डिस्क्रिप्सनमा राखिदिएको छु र त्यो लिङ्क कसरी तपाईहरुले त्यहाँ क्लिक गर्ने भनेर म तपाईहरुलाई एकछिनमा बताउनेछु भने पहिला हामीले यहाँ प्रोसेसहरू सिक्नेछौँ। UK government visa sponsor job for 40,000 unskilled worker भनेको छ, यानि कि तपाईहरुसँग कुनै पनि स्किल छैन, काम गर्नलाई कुनै पनि सिप छैन तापनि तपाई यहाँ जान सक्नुहुन्छ। 40,000 मध्ये तपाई पनि एक पर्न सक्नुहुन्छ भनेको छ। तपाईहरुले पनि यहाँ अप्लाई गर्नुभयो भने यदि तपाई पनि युके जान चाहनुहुन्छ, युके सिजनल भिसामा जान चाहनुहुन्छ 6 महिनाको लागि भने साथीहरू तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै इजिली अप्लाई गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। र साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ जुन मैले लिङ्क दिएको छु त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ आउन सक्नुहुनेछ। यहाँ आइसकेपछि साथीहरू तपाईहरुले यहाँ थुप्रै खाले अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ र यसमा 5वटा 6वटा स्पोन्सर कम्पनीहरू रहेका छन्। यी कम्पनीहरूले हामीलाई भिसा दिने गर्छन् र तपाईहरुले अप्लाई कसरी गर्ने त त्यसको लागि साथीहरू तपाईहरुले यहाँ सर्वप्रथम सुरुको यहाँ देख्न सक्नुहुन्छ स्पोन्सर रहेको छ र त्यसको लिङ्क तपाईहरुलाई म डाइरेक्ट दिनेछु, यस्तो झ्याउ केही दिने छैन। जुन मैले तपाईहरुलाई अहिले अप्लाई गर्ने ठाउँमा लग्नेछु त्यो स्पोन्सर कम्पनीमा लग्नेछु, त्यो कम्पनीको डाइरेक्ट लिङ्क मैले तपाईहरुलाई उपलब्ध गराउनेछु। तपाईहरुले यहाँ कुनै पनि समस्या नझेलिकन तपाईहरुले डाइरेक्ट अप्लाई कसरी गर्ने त भन्ने बारेमा तपाईहरुलाई म लग्नेछु। त्यसको लागि रहेको छ, तपाईहरुलाई म त्यहाँ लगेर जानेछु। त्यसमा गइसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो कम्पनीको नाम रहेको छ माथि र तल तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र यो लिङ्क, यसको डाइरेक्ट लिङ्क मैले तल डिस्क्रिप्सनमा दिनेछु। त्यो डिस्क्रिप्सनमा कहाँनिर छ भनेर तपाईहरुलाई म एकछिनमा देखाउनेछु। पहिला तपाईहरुले यो आइसकेपछि जुन मैले लिङ्क दिएको छु त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ आउन सक्नुहुनेछ। यहाँ आइसकेपछि यदि तपाईहरुको मोबाइलमा लोड गरिरहेको छैन, सो गरिरहेको छैन, त्यो अवस्थामा तपाईहरुले के गर्ने त त्यसको लागि थ्री डटमा ट्याप गर्नुहोस्। थ्री डटमा ट्याप गरेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईहरुको मोबाइल डेस्कटप मोडमा जानेछ, यानि कि कम्प्युटर मोडमा जानेछ। कम्प्युटर मोडमा गइसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अप्लाई now भनेको छ। यो अप्लाई नाउमा तपाईहरुले ट्याप गर्नुहोला। अप्लाई नाउमा ट्याप गरेपछि साथीहरू तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ सिम्पल रूपमा तपाईहरुले यहाँ आफ्नो डिटेलहरू दिनुपर्ने हुन्छ। फर्स्ट नेम रहेको छ, फर्स्ट नेम दिनुहोला, प्रेम मैले आफ्नो नाम दिन्छु र सरनेममा आफ्नो लास्ट नेम दिनुहोला, तपाईको थर जस्तो कि मैले केसी राखेर आफ्नो फोन नम्बर तपाईले यहाँ दिनुहोला, आफ्नो नम्बर दिनुहोला फोन नम्बरमा र तल तपाईले आफ्नो इमेल एड्रेस दिनुहोला। इमेल नम्बर देखिसके तल यसमा नेपाल राख्नुहोला। नेपाल गइसकेपछि करेन्ट लोकेसन भनेको छ, यसमा अदर गरिदिनु होला र ल्याङ्ग्वेज भनेको छ, यसमा इङ्ग्लिस गरिदिनु होला। इङ्ग्लिस गरिसकेपछि साथीहरू तपाईले अब यहाँ तपाईको कन्ट्री कुन हो भनेर यहाँ सोधिएको छ, NEPL Nepal, NEPAL Nepal रहेको छ, नेपाल राखिदिनु होला। र तपाईले यहाँ मैले के के भरेको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ। फर्स्ट नेममा तपाईले आफ्नो नाम र सरनेममा तपाईको थर र फोन नम्बरमा तपाईको फोन नम्बर राख्नुहोला र इमेल एड्रेस तपाईले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई इमेल एड्रेस थाहा छैन र तपाईहरुले इमेल एड्रेस कसरी बनाउने भन्ने जान्न चाहनुहुन्छ भने त्यसको लिङ्क मैले तपाईहरुलाई तल डिस्क्रिप्सनमा या कमेन्ट बक्समा तपाईहरुलाई दिएको हुन्छु। तपाईहरुले त्यो भिडियो हेरेर आफ्नो इमेल एड्रेस बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई इमेल एड्रेस थाहा छैन कसरी बनाउने भन्ने जान्न चाहनुहुन्छ भने त्यो इमेल एड्रेस कसरी बनाउने भन्ने बारेमा मैले अलरेडी नै भिडियो बनाइसकेको छु। त्यो तपाईहरुले त्यो भिडियो हेर्नुभयो भने तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा इमेल एड्रेस बनाउन सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू तपाईहरु करेन्ट लोकेसनमा अदर गरिदिनु होला र ल्याङ्ग्वेजमा इङ्ग्लिस र तल सबभन्दा तल कन्ट्रीमा तपाईहरुले नेपाल राख्नुहोला। नेपाल राखिसकेपछि साथीहरू तपाईहरुले यहाँ एग्रिमेन्ट रहेको छ, एग्रिमेन्टमा तल एउटा बक्स देख्न सक्नुहुन्छ, यो बक्समा यसरी टिक लगाउनु होला।
टिक लगाइसकेपछि साथीहरू तपाईँले अब देख्नुहुन्छ अप्लाई नाउमा ट्याप गर्नुहोस्। अप्लाई नाउमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ म्यासेज देख्न सक्नुहुनेछ, thank you for message has been sent भनेको छ। यानि कि हामीले जुन अप्लाई गरेको थियौँ, जुन डकुमेन्ट भरेको थियौँ त्यो सेन्ड भइसकेको छ। यो डकुमेन्टहरू सेन्ड भइसकेपछि साथीहरू तपाईँहरूले 3-4 हप्ता वेट गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो फोन नम्बर दिनुभएको छ र त्यो फोन नम्बरमा तपाईँको कल आउनेछ या तपाईँको इमेल एड्रेसमा म्यासेजहरू रिप्लाईहरू आउनेछन् र तपाईँहरूले त्यो युके सिजनल भिसाको जानकारी पाउन सक्नुहुनेछ। तपाईँलाई पर्यो या परेन तपाईँहरूलाई रिप्लाई आउनेछ र तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ साथीहरू। र साथीहरू यति गरिसक्नु तपाईँहरूको अप्लाई कम्प्लिट भइसकेको छ र तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। 3-4 हप्ताको लागि तपाईँले वेट गर्नुपर्ने हुन्छ। तब तपाईँलाई रिप्लाई आउँदैन। जबसम्म तपाईँलाई रिप्लाई आउँदैन तबसम्म तपाईँले यहाँ वेट गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले थुप्रै खाले जुन हामीलाई परिसकेपछि डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, ती डकुमेन्टहरू हामीले कसरी बनाउने अनलाइन भन्ने बारेमा जान्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र त्यो भिडियो पनि चाँडै नै आउनेछ। यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला र त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस technicalpk.com YouTube च्यानलमा। यति गरिसक्नु अप्लाई भइसक्यो भने साथीहरू तपाईँलाई मैले यसको डाइरेक्ट लिङ्क तपाईँलाई कहाँ दिएको छु त तपाईँलाई म देखाउन जाँदैछु। म मिनिमाइज गरेँ। त्यसपछि साथीहरू तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको तलपट्टि रातो बटन रहेको छ, यो सब्सक्राइबको बटन रहेको छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यसलाई पहिला तपाईँले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि साथीहरू तपाईँले यहाँ घन्टी देख्नुहुन्छ, यो घन्टीमा ट्याप गरेर यो अलमा टिक गर्दा दिनुहोला। यति गरिसकेपछि साथीहरू तल यहाँ देख्नुहुन्छ टाइटलमा यसरी ट्याप गर्नुहोला। टाइटलमा ट्याप गरिसकेपछि साथीहरू यहाँ मोर देखाइदिएको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँ वेबसाइट लिङ्क भनेर दिएको छु मैले, तपाईँले यो लिङ्कमा यसरी ट्याप गर्नुहोला। त्यो लिङ्कमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ डाइरेक्ट आउन सक्नुहुन्छ, अप्लाई गर्ने ठाउँमा आउन सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि समस्या हुने छैन। यहाँ देख्न सक्नुहुन्छ जुन लिङ्कमा तपाईँले ट्याप गर्नुहुन्छ त्यो लिङ्कमा ट्याप गरिसकेपछि तपाईँहरू डाइरेक्ट यो अप्लाई गर्ने ठाउँमा आउन सक्नुहुन्छ। यसरी तपाईँहरूले सजिलैसँग कुनै पनि समस्या नआएकन तपाईँहरूले यसरी डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ युके सिजनल भिसाको लागि। साथीहरू यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु भयो होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।